लामो समयदेखि तालाबन्दी कायमै रहँदा यहाँका कर्मचारी तथा प्रशिक्षकहरू बस चढेर 120 किलोमिटर टाढा विराटनगर स्थित पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिको कार्यालयमा पुगेर तलब लिन बाध्य छन्। सप्तरीमा काम गर्ने अनि तलब लिन महिनैपिच्छे मोरङको विराटनगर जानुपर्ने यो अवस्थाभन्दा लाजमर्दो अरू के हुन सक्छ भन्दै सर्वत्र आलोचना समेत हुन थालेको छ। समस्या यति मात्र कहाँ हो र? मूल गेटमै तालाबन्दी गरिएका कारण समितिको कम्पाउन्डभित्र रहेको कबड हलमा अभ्यास गर्न छिर्न समेत खेलाडी र प्रशिक्षकहरू पर्खाल तानेर भित्र जानुपर्ने बाध्यता छ।
यो जिल्लामा जिल्ला खेलकुद विकास समिति लामो समयदेखि तालाबन्दी भएर यहाँ विभिन्न किसिमको कठिनाइहरूको सामना गर्नु परिरहेको अवस्था छ। यहाँ खेलकुद गतिविधिहरू लगभग ठप्पै भएका छन्। साँझ पख यसो एक दुईवटा गेमहरूको अभ्यास हुन्छ, तर बाहिरबाट तालाबन्दी भएकोले हामीहरू दिवाल हाम फालेर गएर भित्र ग्राउन्डमा गर्नुपर्ने अवस्था आएको छ।
यो त एकदम लाजमर्दो कुरा। झन् सप्तरी खेलकुद एकदम चौपटै भयो। अब यो 3.5 महिनादेखि तालाबन्दी भएको छ। सरकारले के हेरेर बसेको छ? यो पार्टीका कार्यकर्तालाई जोगाउने हो कि यहाँ खेलकुदलाई गतिविधि गराउने हो? सम्पूर्ण खेलाडी यहाँ त पर्खाल तोडेर खेल खेल्न जान्छ, त्यहाँ प्र्याक्टिस गर्न जान्छ भने कर्मचारीहरू तलब बुझ्न विराटमा जानुपर्ने हुन्छ।
समितिमा तालाबन्दीका कारण अन्यत्रका जिल्लामा हुने विभिन्न खेलकुद प्रतियोगिताहरूमा सहभागी हुन खेलाडीहरू स्थानीय बजार र विभिन्न सङ्घ संस्थामा चन्दा उठाउन बाध्य छन्। तर दुर्भाग्य, गत 7 जेठदेखि लगाइएको ताला खोल्ने खोलाउनेतर्फ हालसम्म कुनै सकारात्मक पहल भने हुन सकेको छैन।
अहिले खेलाडीहरू चाहिँ रोडमा चाहिँ भौतारिरहेको अवस्था छ। हाकिम यहाँ चाहिँ तालाबन्दी भए पनि त्यो एसियाड खेल्ने गेममा चाहिँ माथिबाट मनोनित हुन्छ र ऊ काठमाडौँमा छ। लापरवाहीको हद नाघिसक्यो। स्थानीय प्रशासनले पनि खेलकुद जस्तो संवेदनशील स्थानमा यत्रा दिनदेखि ताला लागिरहेछ, कुन कानुनले लागिरहेछ, त्यहाँका भविष्य के भइरहेछ भन्ने कुरो किन आँट नगरे हो?
उपाध्यक्ष धीरेन्द्र वर्माको नेतृत्वमा बहुमत पदाधिकारी मिलेर समितिको मूल गेटमै तालाबन्दी गरेका हुन्। समितिको बैठकमा बहुमत पदाधिकारीद्वारा गरिने निर्णय कार्यान्वयन हुनुपर्ने, 2071-72देखि सार्वजनिक नगरिएको आय व्यय सार्वजनिक गर्नुपर्ने, समितिको खाता प्रमुख र कोषाध्यक्षको संयुक्त नामबाट सञ्चालन हुनुपर्ने लगायतका माग राखी गत 7 जेठमा तालाबन्दी गरिएको थियो। समितिका सबै पदाधिकारी सत्तापक्षीय नेकपा पार्टीसँग आबद्ध छन्, तर एउटै पार्टीका भए पनि दुई गुटमा विभाजित भएपछि विवादसँगै तालाबन्दी पनि लम्बिँदै गएको छ। सप्तरीबाट मनोज कुमार मालीको रिपोर्ट।